पिनियलको स्रावलाई योगिक शब्दावलीमा अमृत भनिन्छ, किनकि जब यसबाट रस निस्किन थाल्छ, तपाईको बारेमा सबै कुरा मधुर र सुन्दर बन्छ। सेक्सुअलिटीले यसलाई सीमित पार्दैन, बरु भौतिकतासँगको अत्याधिक पहिचानले यसलाई सीमित पार्छ। यदि तपाईले यसलाई धेरै महत्त्वपूर्ण बनाउनुहुन्छ भने तपाई आफ्नो दिमागमा विकृत हुनुहुनेछ। यदि तपाईले यसलाई मेटाउने प्रयास गर्नुभयो भने तपाईको दिमाग झन बढी विकृत हुनेछ। एउटा 92 वर्षको बुढो मानिस फुल मेडिकल जाँचको लागि आफ्नो डाक्टर कहाँ गए। डाक्टरले उनलाई जाँचेर भने, ए बुढो हजुरबा, आफ्नो उमेर अनुसार तपाईले निकै राम्रो गरिरहनु भएको छ, सबै कुरा ठिक छ। तर ती मानिसले सोधे, तर डाक्टर, मेरो सेक्स लाइफको बारेमा के कस्तो छ? त्यसपछि डाक्टरले सोधे, त्यसको बारेमा सोच्ने वा सपना देख्ने? तपाईले जति धेरै कुनै कुराको बारेमा नसोच्ने प्रयास गर्नुहुन्छ, त्यति नै धेरै तपाईले त्यसको बारेमा सोच्नुहुनेछ। मनको प्रकृति नै यस्तो छ। त मानिसहरू सेक्समा लिप्त हुने धेरै कारणहरू छन्। केहीको लागि यो बस सुख हो, केहीको लागि यो बन्धन र घनिष्ठता निर्माण गर्ने एक तरिका हो। नत्र मानिसहरूले महसुस गर्छन् कि उनीहरू एक अर्काबाट टाढिँदैछन्, उनीहरू ठिकै हुन सक्छन्। तर धेरै मानिसहरूको मनमा यो कुरा बसेको छ कि यदि उनीहरू सेक्सुअली संलग्न छैनन् भने उनीहरू वास्तवमै टाढा जाँदैछन्। यो सत्य होइन। तपाईँ कसैसँग धेरै नजिक हुन सक्नुहुन्छ र जरुरी छैन कि शारीरिक रूपमा संलग्न हुनुहुन्छ, होइन र? तर समाजको दिमागमा यो हुन्छ, विशेष गरी संसारको यस भागमा धेरैजसो मानिसहरू यो मान्छन् कि यदि सेक्सुअलिटी छैन भने वास्तवमा तपाईँको कुनै सम्बन्ध हुँदैन। वास्तवमा सम्बन्ध शब्द मलाई यो बुझ्नको लागि केही समय लाग्यो कि यहाँ यदि तपाईँले सम्बन्ध भन्नुभयो भने तपाईँले सेक्स आधारित सम्बन्ध हो भनेर बुझ्नुपर्छ, अरू केहीलाई सम्बन्ध नै मानिँदैन। म तपाईँको शरीरको बारेमा चासो नराखिकन पनि तपाईँसँग एक बलियो सम्बन्ध राख्न सक्छु, होइन र? म तपाईँको शरीरप्रति कुनै पनि तरिकाले आकर्षित नहुन सक्छु, तर म तपाईँसँग एक धेरै शक्तिशाली सम्बन्ध राख्न सक्छु। तर ती सबै सम्भावनाहरू पूर्ण रूपले व्यवस्था गरिन्छन्। सम्बन्ध भनेको तपाईँ कुनै न कुनै रूपमा शारीरिक रूपमा संलग्न हुनुपर्छ, पुरुष महिला वा पुरुष पुरुष, महिला महिला, जे तपाईँलाई मनपर्छ। मूल रूपमा यो शरीरमा आधारित छ। कस्तो प्रकारको शरीर त्यो व्यक्तिगत रोजाइ हो, तर मूल रूपमा यो शरीरमा आधारित छ। यस्तो भएको छ किनकि कतै न कतै हाम्रो शरीरसँगको पहिचान पहिचानको सामान्य स्तरभन्दा पर गएको छ। यो अत्यधिक शरीरसँगको पहिचान हो। त्यसैले शरीरमा आधारित सम्बन्धहरू समाजको मुख्य तत्त्व बनेका छन्। जसले आफ्नो भौतिक शरीरसँग धेरै पहिचान गर्छ, स्वाभाविक रूपमा ऊ सेक्सबाट प्रेरित हुन्छ, किनकि त्यो उसले जान्ने सबैभन्दा सर्वोच्च कुरा हो। हामीसँग यस्तो कुरा पत्ता लगाउने तरिकाहरू छन् जुन यसभन्दा धेरै ठूलो छ। एकपटक तपाईँले यसभन्दा ठूलो कुराको स्वाद लिनुभयो भने मैले तपाईँलाई भनिरहनु पर्दैन, यो छोड्नुहोस् वा त्यो छोड्नुहोस्, यो आफै हराउनेछ, होइन र? निश्चित साधनाको तरिकाहरू छन् जुन सेक्सुअलिटी भन्दा बढी तीव्र छन्, जुन सेक्सुअलिटी भन्दा बढी आनन्दमय छन्। एक स्तरमा यदि तपाईँले योगका सबै आयामहरू हेर्नुभयो भने एक वा अर्को तरिकाले अन्ततः पिनियल ग्ल्यान्डलाई सक्रिय गर्ने प्रयास गरिरहेका छन्, किनकि एकपटक जब यसको रस निस्किन सुरु हुन्छ, तपाईँको बारेमा सबै कुरा मधुर र सुन्दर बन्छ। यसले एक पूर्ण भित्री आनन्द सृजना गर्छ, जसको कारण सबै बाहिरी आनन्दहरू भाँडाकुँडीको खेल जस्तो देखिन्छन्। त्यही कारण योगीहरू बस आँखा बन्द गरेर बस्छन्। यस कारणले होइन कि उनीहरू सुखको विरुद्धमा छन्, उनीहरू बस सानो सुखहरूको विरुद्धमा छन्। कुरा त्यति मात्र हो। त्यसैले शाम्भवी यसबाट हुने एउटा कुरा भनेको यसले पिनियल रसलाई ठूलो मात्रामा उत्तेजित गर्छ, जसले तपाईँलाई दिनभरि निश्चित स्तरको मिठासमा भिजाएर राख्छ। यसले तपाईँलाई आनन्द र परमानन्दको एक निश्चित अवस्थामा राख्दछ, किनकि पिनियल ग्रन्थि सक्रिय हुन्छ। यो तपाईँको शारीरिक विज्ञानको एक पक्ष हो जुन तपाईँको चेतनासँग धेरै नजिक छ। बाँकी शारीरिक विज्ञान जीविकोपार्जनको बारेमा छ, तर पिनियल ग्ल्यान्ड तपाईँको शारीरिक विज्ञानको एक यस्तो पक्ष हो जुन भौतिकताबाट पर जानुको निकै निकै नजिक छ। योगिक परम्परामा यो मिठासलाई अमृत भनिन्छ वा सुधा वा जीवनको अमृत भनिन्छ। यदि यसको एक थोपा शरीरमा आउँछ भने अचानक पुरै शरीर शीतल हुन्छ, पुरै शरीर लचिलो हुन्छ। यसले सहजतासँग काम गर्छ, शरीरको निराशा हराउँछ, मनको निराशा हराउँछ। त्यसैले अमृतको अर्थ हो तपाईले आफ्नै सुख पाउनुभयो। यदि तपाईँ आफैभित्र अत्यन्त आनन्दित हुनुहुन्छ भने
You found the Amrita within yourself. You're an extreme state of pleasantness.
तपाईले आफैभित्र अमृत पाउनुभएको छ। तपाईँ सुखदताको एक चरम अवस्थामा हुनुहुन्छ। अब मानिसहरूसँग रहनु उनीहरूबाट आनन्द निचोड्ने बारेमा रहँदैन। मानिसहरूसँग रहनु बस उनीहरूसँग रहनु मात्र हुन्छ। अब मात्र तपाईँ वास्तवमा प्रेम गर्न सक्षम हुनुहुन्छ, नत्र यो बस खुल्जा सिमसिम जस्तो चाल हो। म तिमीलाई माया गर्छुको मतलब उनीहरूले विश्वास गरे पनि वा नगरे पनि त्यस क्षणको लागि उनीहरूले तपाईमा विश्वास गर्छन्, किनभने उनीहरूलाई पनि केही कुराको आवश्यकता छ, तपाईलाई पनि केही कुराको आवश्यकता छ, होइन र? यो यस्तो हो। तपाईलाई अलिबाबा र 40 चोरबारे थाहा छ? खुल्जा सिमसिम भन्नुको अर्थ यो खुल्छ। यो पनि त्यस्तै हो। म तिमीलाई माया गर्छु भन्नुको अर्थ धेरै कुराहरू खुल्छन्। अब यस्तो गरेर म यो सही वा गलत हो भन्दै छैन, त्यो मानिसहरूले आफ्नो जीवन चलाउने तरिका हो, यसमा केही छैन। तर यसो गरेर तपाईँ भित्र प्रेमको तीव्र भावना जान्ने सम्भावना नष्ट हुन्छ। तपाईँ लगातार यो हेर्नुहुन्छ कि म यस व्यक्तिबाट के पाउन सक्छु, म त्यस व्यक्तिबाट के निकाल्न सक्छु। यो एक ठगको काम हो। यसलाई प्रेम सम्बन्ध भनिन्छ, तर यो ठगको काम हो। तर यदि तपाईँ आफैमा अत्यन्त आनन्दित हुनुहुन्छ भने जब तपाईँ मानिसहरूसँग रहनुहुन्छ, यो तपाईँको आनन्द बाँड्ने बारेमा हुन्छ। यसको उद्देश्य यदि उनीहरूलाई यसले छोएको छैन भने कुनै तरिकाले उनीहरूलाई कसरी अनुभव गराउने भन्ने बारे हो, न कि उनीहरूबाट के निचोड्न सकिन्छ भनेर हेर्नु हो। तपाईँको जीवनको सम्पूर्ण आधारभूत कुराहरू परिवर्तन हुनेछन्। गर्छ र गर्दैन, यस अर्थमा सेक्सुअलिटीले यसलाई सीमित गर्दैन, बरु भौतिकतासँगको अत्यधिक पहिचानले यसलाई सीमित गर्छ। त्यसैले वास्तवमा यो सेक्सुअलिटी होइन जो बाधा बन्छ, बरु यसले भौतिकतासँग जुन लगाव सृजना गर्दछ त्यो निश्चित रूपमा बाधा बन्छ। यो प्रश्न तपाईले सुन्नुभएको ससाना जानकारीको गसिपबाट आएको छ कि कसरी तपाईँ आफ्नो वीर्यलाई आत्मसात गर्न सक्नुहुन्छ र यसलाई उच्च सम्भावनासम्म उठाउन सक्नुहुन्छ। हो, यो सत्य हो। साथै कसैले कुनै प्रकारको यौन सम्पर्क नराख्दा त्यस्तो हुने होइन, बरु आफ्नो ऊर्जाहरूलाई आन्तरिक बनाउँदा यस्तो हुने हो। यो बस यस्तो होइन कि कोही सेक्सबाट टाढा बस्छ र अचानक उसको ऊर्जाहरू सबै व्यवस्थित भएर माथि जान्छ। यो सत्य होइन। यदि तपाईँको ऊर्जाहरू व्यवस्थित भएर माथि उठ्न थाल्छन् भने तपाईँको लागि सेक्सुअलिटीको आवश्यकता हराउन सक्छ, तर यसले तपाईँलाई असक्षम बनाउँदैन, यसले तपाईँलाई नपुंसक बनाउँदैन, तर यसको आवश्यकता हराउँछ। त्यो अब मजबुरी रहँदैन। र यो मात्र एउटा कुरा होइन, सबै मजबुरी वा बाध्यात्मकता हराउँछ। मुख्य रूपमा अधिकांश सेक्सुअलिटी जुन धरतीमा छ त्यो एक तरिकाले मजबुरीको कारण भइरहेको छ, होइन र? त्यो आदतबाट मजबुर भएको कारण हो। जब तपाईँ चेतन बन्नुहुन्छ, जब सबै बाध्यता गायब हुन्छ, यो पनि गायब हुनेछ। बस यस कारणले कि मानिसहरू शरीरमा यति केन्द्रित छन् कि उनीहरू सधैँ सोच्ने गर्छन् आध्यात्मिकता भर्सेस सेक्सुअलिटी, यी दुईको कुनै सम्बन्ध छैन। तिनीहरू एक आपसमा जोडिएका छैनन्। एउटा शरीरको हो, अर्को निकै फरक आयामको हो। यो बस यस कारणले किनकि संसारका धर्महरू, नैतिक स्कुल र नीतिवाद स्कुलहरू सधैँ यसको विरुद्ध बोल्दै आएका छन्। यस कारणले मानिसहरूको मनमा यो यति ठूलो मुद्दा बनेको छ। उनीहरू सोध्छन् कि केही परको कुरा जान्न एउटा मात्र तरिका भनेको तपाईँ यसबाट टाढा रहनुपर्छ, किनभने कतै न कतै तपाईँ मानिसको सरल बायोलोजीलाई स्वीकार गर्न सक्नुभएको छैन। यो एक त्रासदी हो कि तपाईँ साधारण बायोलोजीलाई स्वीकार गर्न सक्नुहुन्न। या त तपाईँले यसलाई बढाएर माथि उठाउनुपर्छ वा यसलाई नालीमा फ्याँक्नुपर्छ। दुवै आवश्यक छैनन्। तपाईँ यसलाई यसको सीमितताको लागि हेर्न सक्नुहुन्छ र यसको सम्भावनालाई हेर्न सक्नुहुन्छ।
So,
यदि सेक्सको अपवित्रताको कारण तपाईँको आध्यात्मिकतालाई बाधा पुगिरहेको छ भने म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको जन्म नै अपवित्र हो। जब तपाईँको जन्म नै अपवित्र छ, तपाईँको लागि सम्भावना नै कहाँ छ र? तपाईँको लागि कुनै सम्भावना छैन। बस यदि तपाईँ कतैबाट खसेको हुनुहुन्थ्यो भने, यदि सारसले तपाईँलाई खसालेको भए, तब मात्र तपाईँ आध्यात्मिक बन्ने केही सम्भावना हुन्छ। यदि तपाईँकी आमाले सामान्य रूपमा जन्म दिनुभएको थियो भने तपाईँको लागि कुनै सम्भावना छैन। एक 6 वर्षकी बच्ची स्कुलबाट घर आई र आमालाई सोधी, मम्मी म कसरी जन्मिएको थिएँ? आमा लज्जित भइन्। उनले भनिन्, एउटा चराले झारिदिएको हो। ए ठिक छ, उसले नोट गरी। मम्मी तपाईँ कसरी जन्मिनुभयो? मलाई पनि चराले झारिदिएको हो। मम्मी हजुरआमा कसरी जन्मिनुभयो? उहाँलाई पनि चराले झारिदिएको। त्यसपछि बच्ची अलिकति गम्भीर भई र आफ्नो कोठामा गएर होमवर्कमा लेखी। यता आमालाई अलिकति अप्ठ्यारो लागिरहेको थियो। भान्साको काम भर्खरै सकेकी थिइन्। बच्चीले आफ्नो होमवर्क सिद्ध्याएर त्यही किताब छोडेर गएकी थिइन्। उनले त्यो पढिन्। बच्चीले परिवारको बारेमा निबन्ध लेखेकी थिए। त्यसमा उसले लेखेकी थिए, 3 पुस्तासम्म मेरो परिवारमा कसैको पनि प्राकृतिक जन्म भएन। यसपा उडनठेउला विचारहरूले गर्दा हामी कि त बढाइचढाइ गर्छौँ वा अनावश्यक रूपमा यसलाई दबाउन खोज्छौँ। तपाईँको जीवनमा यसको केही भूमिका रहेको छ। तपाईँले यसलाई धेरै ठूलो बनाउनु भयो भने तपाईँ आफ्नो खोपडीमा कामुकताले ग्रस्त बन्नुहुनेछ। तपाईँले यसलाई हटाउन खोज्नुभयो भने तपाईँ आफ्नो दिमागमा कामुकताले अझ बढी ग्रस्त बन्नुहुनेछ। यसलाई यसरी हेरौँ। अहिले म बोलिरहेको छु, यो एउटा ऊर्जा हो। तपाईँ मलाई हेर्दै हुनुहुन्छ, यो एक खाले ऊर्जा हो। तपाईँ मलाई सुन्दै हुनुहुन्छ, यो एक खाले ऊर्जा हो। त्यही ऊर्जा विभिन्न रूपमा व्यक्त भइरहेको छ, होइन र? सेक्स पनि त्यही ऊर्जाको अर्को रूप हो। व्यक्तिले रोज्नुपर्ने हुन्छ ऊ कुन दिशामा आफ्नो कति ऊर्जा खर्च गर्न चाहन्छ, किनकि तपाईँ एक सीमित ऊर्जा हो, होइन र? हेर्नुहोस्, यो यस्तो हो। तपाईँ कमाउनुहुन्छ, मानौ तपाईँ महिनामा 50,000 कमाउनुहुन्छ। घर भाडाको खर्च कति, खाने खर्च कति, स्कुलको खर्च कति, मनोरञ्जनको लागि कति, बिदा मनाउन कति तपाईँ छुट्याउनुहुन्छ, होइन त? भोलि बिहान तपाईँले तलब पाउनुभयो र बेलुका तपाईँ बाहिर गएर सबै सक्नुभयो। अब अर्को महिना समस्या हुनेवाला छ, होइन त? अवश्य तपाईँसँग क्रेडिट कार्ड छ, तर तपाईँको जीवनको हरेक पक्षलाई तपाईँले समझदार भएर सञ्चालन गर्नुभयो भने आफ्नो जीवनको हरेक पक्षलाई तपाईँले सही भाग लगाउनुहुन्छ, आफ्नो बुझाइ, आफ्नो आवश्यकता, आफ्नो क्षमता अनुसार। यस्तो होइन र? हो। तपाईँको पैसा, समय, ऊर्जा सबै भाग लगाइएको छैन र? तपाईँले चाहेको रूपमा। यो पनि त्यही हो। यसमा कति लाग्ने? सर्वप्रथम तपाईँलाई चाहिएको हो वा समाजले उक्साइदिएको हुनाले तपाईँ गर्दै हुनुहुन्छ। यदि तपाईँमा आवश्यकता छ र मैले तपाईँलाई रोक्न लगाएँ भने तपाईँ ग्रस्त बन्नुहुनेछ, किनकि अब तपाईँको दिमागभरि त्यही चल्छ। यदि कसैले तपाईँलाई यो भन्छन् कि तपाईँले गर्नै पर्छ, गर्नु भएन भने तपाईँ नर्मल व्यक्ति होइन, अर्को किसिमको रोग निम्तिनेछ। दुवै आवश्यक छैनन्।
यसै पनि तपाईँ केटा वा केटीको पछि गइरहनु भएको होइन, तपाईँ सुखद अनुभवको पछाडि गइरहनु भएको हो। जब तपाईँ एक स्तरको सुख अनुभव गर्नुहुन्छ, के तपाईँ अझै गहिराईमा जान चाहनुहुन्न? किनकि जे जति सुखद अनुभव भयो, सायद तपाईँले अर्को व्यक्तिलाई प्रयोग गर्नुभयो, तर त्यो सुखद अनुभव तपाईँभित्रै भएको थियो, होइन त? मानौ यसै पनि तपाईँभित्र सुखद अनुभव भइरहेकै छ र तपाईँ अर्को व्यक्तिलाई बस साँचोको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। के तपाईँ चाहनुहुन्न कि त्यो साँचो तपाईँकै हातमा होस्? तपाईँ यसरी बस्नुभयो भने पुरै आनन्दमा रहनुहुन्छ। तपाईँलाई अर्को व्यक्ति चाहिँदैन। हेर्नुहोस्, कुनै पनि तपाईँको जीवनमा कुनै पनि कुरा, चाहे आनन्द होस् वा पैसा वा प्रेम वा यो वा त्यो, यस्तै फरक पर्दैन। जुनसुकै कुराको लागि जुन क्षणमा तपाईँ अर्को व्यक्तिमा निर्भर हुनुहुन्छ, यस पृथ्वीमा कोही पनि साँच्चै भरपर्दो हुँदैन, होइन र? मैले यी गुनासोहरू सबैतिर सुनिरहेको छु। त्यही मानिसहरू, सामान्यतया महिलाहरू, गुनासो गरिरहन्छन्। उनीहरूका पति अत्यधिक शारीरिक छन्। केही महिलाहरू लगातार गुनासो गर्छन्, उनले ममाथि औँला पनि राख्दैनन्। जे भए पनि यो एक समस्या हो, किनभने यो कहिले पनि ठ्याक्कै त्यसरी हुँदैन जसरी तपाईँ चाहनुहुन्छ। जबसम्म अर्को व्यक्ति संलग्न छ, कुनै पनि कुरा कहिल्यै 100% त्यसरी हुँदैन जसरी तपाईँ चाहनुहुन्छ, होइन र? हो कि होइन? यो कहिल्यै हुँदैन। तपाईँ भगवानसँग नै विवाह गर्नुभए पनि फरक पर्दैन, यो अझै पनि हुँदैन। जबसम्म तपाईँको रहने तरिका, तपाईँको आनन्द र खुसीको अनुभव अर्को व्यक्तिमा निर्भर हुन्छ, तपाईँसँग सधैँ एउटा गुनासो रहनेछ। यसले फरक पर्दैन कि अर्को व्यक्ति कति अद्भुत छ। त्यसैले यस सन्दर्भमा मानिसहरूले ब्रह्मचर्यको बारेमा कुरा गरेका हुन सक्छन्, किनभने उनीहरूले भने केही समय छुट्टी लिनुहोस्, किनकि अर्को व्यक्तिबाट सुख निचोर्नको लागि अनेक थरी चाल चल्नुपर्ने हुन्छ, जो सजिलो हुँदैन। यसलाई कोर्टिङ भनिन्छ। जब तपाईँ कोर्टमा जानुहुन्छ, एक दिन छिनोफानो अवश्य हुन्छ। यसको लागि अथाह मात्रामा प्रयास, समय, ऊर्जा लाग्छ र अन्य अनेक चिजहरू, निराशा, ईर्ष्या, अनेक समस्याहरू जोडिएका हुन्छन्। त्यसैले कसैले भन्यो, ती कुराहरूबाट केही समय छुट्टी लिनुहोस् र हेर्नुहोस् यदि त्यसलाई भित्री रूपमा उत्पन्न गराउन सकिन्छ कि, र त्यसपछि मानिसहरूसँग रहनु तपाईँको आवश्यकताभन्दा तपाईँको प्रेमबाट बढी हुनेछ, जुन निश्चित रूपमा मानिसहरूसँग रहने राम्रो तरिका हो, होइन र? यो निश्चित रूपमा अर्को मानिसलाई सम्मान गर्ने राम्रो तरिका हो, होइन र? यसलाई अलि बढी ध्यान दिनुहोस्। त्यो एक र त्यो एक र त्यो एकलाई ध्यान दिनुको सट्टा यो एकलाई अलि बढी ज्ञान दिनुहोस्। यसले अरू कुनै पनि व्यक्तिले तपाईँको लागि उत्पन्न गर्न सक्ने भन्दा निकै बढी आनन्द उत्पन्न गर्नेछ।